Helping verbs. आजको भिडियोमा हामी सिकौं हेल्पिङ भर्ब प्रयोग गर्ने। Can capacity क्षमता, पोसिबिलिटी सम्भावनालाई जनाउँछ। एक्जाम्पल जान सक्छु, खान सक्छु, गर्न सक्छु, बस्न सक्छु। Formula subject plus can plus V1 plus object. म खाना बनाउन सक्छु। I can make food. म काम गर्न सक्छु। I can do work. म घर जान सक्छु। I can go to house. म कुनै पनि कुरा किन्न सक्छु। I can buy anything. Could. क्यानको पास्टको रूपमा could प्रयोग गरिन्छ। एक्जाम्पल जान सक्यो, खान सक्यो, पढ्न सक्यो आदि। Formula subject plus could plus V1 plus object. Nepal संविधान लेख्न सक्यो। Nepal could write the constitution. नेपालले युवालाई रोजगार दिन सकेन। Nepal could not give job to youth. Should. कसैलाई सल्लाह वा सुझाव दिनको लागि should नामक हेल्पिङ भर्ब प्रयोग गरिन्छ। एक्जाम्पल जानुपर्छ, खानुपर्छ, पढ्नुपर्छ, लेख्नुपर्छ आदि। Formula should plus V1 plus object. तपाईले राम्रोसँग पढ्नुपर्छ। You should study nicely. हामीले खानु अघि र पछि हात धुनुपर्छ। We should wash our hand after and before meal. हामी आफ्नो आमा बुवाले भनेको मान्नुपर्छ। We should obey our parents. Must. कसैलाई सल्लाह वा सुझाव अनिवार्य जनाउन मस्ट प्रयोग गरिन्छ। एक्जाम्पल जानै पर्छ, खानै पर्छ, गर्नै पर्छ आदि। Formula subject plus must plus V1 plus object. हामीले सधैँ गृहकार्य गर्नै पर्छ। We must do homework always. नेपालले नेपाली जनताको लागि काम गर्नै पर्छ। Nepal must do work for Nepalese. तपाईले मेरो लागि काम गर्नै पर्छ। आजको लागि चारवटा मात्र, बाँकी अर्को भिडियोमा सिक्न सक्नुहुन्छ। साथीहरू, यस्तै अझै इङ्ग्लिस सिक्नको लागि लाइक, सेयर, कमेन्ट, सब्स्क्राइब गर्न नबिर्सनु होला है।